डाक्टर विजय मिश्र सर हाम्रो साथ हुनुहुन्छ। डाक्टर साहब, मलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ डाक्टर साहब?
आराम छु।
तपाईँले पटक पटक दुई चारवटा कुरा भन्नुहुन्थ्यो क्या, महाकाली सन्धि गर्न महत्त्वपूर्ण भूमिका खेल्नेले पनि उपहार पाए भन्नुभएको थियो है, याद छ है?
हो त नि।
त्यस्तै गरी मदन भण्डारी हत्या प्रकरणमा पनि सहयोग गर्नेहरूले उपहार पाए भन्नुभएको थियो क्या।
मदन भण्डारी
अब दरबार हत्याकाण्ड गर्नेहरूले पनि, गर्न सहयोग गर्नेहरूले पनि उपहार पाउँदैछन् भन्नुभएको थियो। अब त्यो चाहिँ कहिले हुन्छ? म त्यसको
अनि त्यतिखेर गृहमन्त्री को हुन्थ्यो? दरबार हत्याकाण्डमा हुने गृहमन्त्री को हो? जसले विदेशी मिडियालाई पहिलोपटक दिपेन्द्रले हत्या गरेको भन्ने मान्छेको म हो। त्यतिखेर गृहमन्त्री भएपछि कसले भनेको?
भनेपछि त्यो भइसक्यो, के भन्छ, उनले पाइसक्यो त्यसो भए?
राष्ट्रपति भएन नि, अहिले को छ नि त? रामचन्द्र पौडेल राष्ट्रपति होइन नि त। एउटाले त पाइसक्यो, अरू अझै बाँकी छन्, सबैले पाउनु पालो पालो पाउनु पऱ्यो नि त।
त्यो त अरूले चाहिँ कहिले पाउँछन् भने?
हो, पाउँछन् नि। त्यही पाउँछु भनेर त यहाँ बेला बेला आइहाल्छ कि आइहाल्छ कि मेरो भट्टमा मागिरहेछन्। अरूले पाउनको लागि तपाईँलाई बताइन्छ। अब अरूले पाउनको लागि नै हो। अघि तपाईँलाई मैले एउटा कुरा बताइदिएको थिएँ, पूर्वीय सभ्यतालाई स्थापित गर्नको लागि डिजाइन बनिरहेको छ। बालेन मार्फत पाउन लगाउनु खोजेको थियो, त्यो ज्ञानेन्द्र सरकारले मान्नु भएन। म के अरे उसले भनिहाल्यो, माधव कुमार नेपालले, उहाँले मान्नु भएन भने त त्यतिखेर 24 गते पाइसक्थे होइन, नमानेको भनेको छ नि त। अब तर अब कुन डिजाइनमा जाने? पूर्वीय सभ्यतालाई संरक्षण गर्नको लागि नेपाल एकदम राम्रो उर्वर भूमि हो बनाएर पूर्वीय सभ्यता भन्ने बित्तिकै त्यहाँनिर के हुन्छ? बौद्ध धर्म, किराँत धर्म अनि वैदिक सनातन धर्महरूलाई एक ठाउँमा ल्याएर, अघि भनेको मैले तिनवटा पूर्व प्रधान न्यायाधीशहरूमध्ये कसैलाई ल्याएर प्रधानमन्त्री बनाएर जन्म सङ्ग्रह गराएर बकाइदे विवाह, कोर्ट म्यारेज नगरिकन बकाइदे झ्याइँ झ्याइँ मागी विवाह गरेर जन्म सङ्ग्रहबाट राष्ट्र संस्थाको कुनै न कुनै रूपमा नल्याइदियो भने मलाई भन्नुहोस्।
भनेपछि जनमत सङ्ग्रहमा जाने चाहिँ अब पक्का पक्की हो।
जन्म सङ्ग्रहमा पाँचवटा विकल्प छ नेपालमा।
किनभने जनमत सङ्ग्रहमा जाने भन्ने कुरा
त्यो पाँचवटा विकल्पमध्ये एउटा चाहिँ त्यो पूर्वीय संस्कृतिलाई सभ्यतालाई नेपालमा स्थापित गर्नलाई जन्म सङ्ग्रहमा जाने गरी यो तिनजना, तपाईँ नाउँ पनि भन्छु, अहिले वर्तमान प्रधान न्यायाधीश अथवा पहिलेका न्यायाधीशहरू दुईजना पूर्व होइन, खिलराज रेग्मीलाई फेरि दोहोऱ्याएर भए पनि अथवा त्यो चोलेन्द्र शमशेरजीलाई ल्याएर भए पनि, जस्तै सुशीला कार्की पनि पूर्व प्रधान न्यायाधीश नै हुनुहुन्थ्यो, उहाँको नेतृत्वमा प्रतिनिधि सभाको चुनाव गराए। अब अर्को कुनै पूर्व न्यायाधीश अथवा वर्तमान न्यायाधीशको नेतृत्वमा जनमत सङ्ग्रह गराउँछन्, सकिँदो कुरा।
अनि
अब त्यो जन्म सङ्ग्रहमा आफू कार्यकारी प्रधानमन्त्रीमा उठ्छु भनेर बालेन्द्र फेरि राजीनामा दिएर जान्छन्, त्यही त हो कुरो। अनिखेर त्यो त हामीले हेर्दा केटाकेटी खेले बाघचाल खेले जस्तो लाग्छ तपाईँलाई। मैले भन्दा पनि त्यस्तै तरिकाले भनिदिएँ तपाईँलाई, ए भनेर जिस्केर भनिदिइरहेको छु, तर रियालिटी त्यही हो क्या।
भनेपछि संविधान संशोधन मार्फत यी कुराहरू पुरा नहुने भए पछाडि अब जनमत सङ्ग्रह नै विकल्प।
हो, त्यो मैले अघि भने पाँचवटा विकल्प मात्रै त्यो विकल्प। यदि अहिले बालेन्द्र मार्फत संविधान संशोधन गराउनु खोजेको कुरामा अडङ्गा लगायो भने यी प्रचण्ड यी को छ नि पुरानाहरूले, कम्तीमा पाँच छवटा मूल मूल कुराहरू पास नगरिदियो भने यस पाँचवटा कुरामा त गरौँ नि त भन्ने कुरा आएर प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री मानौँ नि त भनेर गयो भने फेरि त्यो प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीलाई चुनाव हुन्छ। त्यतिखेर चाहिँ फेरि के हुन्छ भनेदेखि त्यो यी पहिले नै संविधानमा संशोधन भएर त्यो संविधान संशोधन भए अनुसारको कार्यान्वयन गर्नलाई यी तिनवटा प्रधान न्यायाधीश, पूर्व प्रधान न्यायाधीश र वर्तमान अनुसार कसैलाई नेतृत्व दिएर सरकारको चुनाव गराइन्छ। दुईवटा विकल्प थियो, अघिको अर्को विकल्प थियो, अगाडि पास हुने कि पछाडि पास हुने भनेर दुईवटा आयो। तेस्रो विकल्प के त भन्दाखेरि यताउता गएर फुटायो पार्टीलाई तिन टुक्रा पार्न पाएदेखि राजसभालाई प्रचण्डलाई प्रधानमन्त्री बनाउन सकिन्छ, बालेनलाई नै कायम राख्न सकिन्छ, अथवा रविलाई बनाउन सकिन्छ, अथवा स्वर्णिम बनाउन सकिन्छ। यी सबै कुराको खेल हुन्छ, विभिन्न विकल्प छ नि त। अथवा होइन, अब बालेनले सकेनन्, अब यहाँ युरेनियम पनि छिटो लानुपर्ने भयो, गजाङगुजुङ भयो, अब एमसिसी पनि पुरा भइसक्यो, युरेनियम लानलाई चाहिने बिजुली पनि अब लाने खम्बाहरू तयार भइसके, अब एकपल्ट सेनालाई जिम्मा लगाइदिउँ, अनिखेर पहिले युरेनियम लैजाउँ अनि पछि फेरि जनमत सङ्ग्रह गरौँला भनेर जनमत सङ्ग्रहको त्यो जुन डिजाइन छ त्यसलाई अलिक पछाडि सारौँ है भनेर सार्न पनि सकिन्छ। कतिवटा विकल्प हो तपाईँलाई?
वेल, हामीले सोचेकै विकल्प चाहिँ के भन्छ, अन्तिम विकल्प नहुन सक्छ नि त।
त्यही त भनेको। अन्त अब त्यो तपाईँले अन्तिम विकल्प नहुने चाहिँ के गर्नु पर्यो भनेदेखि नि, चीन र भारत मिलेर नेपाल तीन ढुङ्गा बिचको तरुल होइन, दुई ढुङ्गा बिचकै तरुल हो भन्ने पार्नु पर्यो। त्यो गर्न त फेरि यिनीहरू सक्दैनन्।
तर भारतमा त असफल भयो नि होइन, पश्चिमा शक्तिहरू कक्रोच आन्दोलन त तपाईँको न्युट्रलाइज भयो।
होइन, उनीहरूले मागै थियो त्यो शिक्षा मन्त्रीको यतिखेर।
त्यही त शिक्षा मन्त्रीले राजीनामा दिए होइन, त्यहाँ त्यस्तो सम्भावित दुर्घटना पनि भएन, यहाँ जस्तो संसद भवन फुटाउनु पनि गएनन्, संसद भवन परिसरमा आग लागि पनि भएन, गोली पनि चलेन, कोही हतार
होइन, तपाईँ सुन्नुहोस्, संसद भवनमा त नि संसद भवनको बेरिकेडलाई तोडेर बसै छिराएको थिए संसद भवनभित्र, अनि तर पुलिसले कारवाही गरेन।
त्यहाँ पनि
उनीहरू छिर्न त छिरे, तर उनीहरूले पनि त्यहाँ विध्वंस गरेन फेरि विद्यार्थीहरूले पनि।
भनेपछि डिजाइन चाहिँ यहाँको जस्तै थियो। यहाँ त तपाईँको आगै लगायो नि त सुरुको दिन, गोली नचल्दै आगो लगाएका थिए।
त्यही त।
यहाँ फेरि भाष्य के भन्छन् भने कतिपय मान्छेहरू मूर्खहरू अझै पनि बुद्धो रहन्छन्, पहिला आगो लाग्यो कि गोली चल्यो भन्छन् क्या, भोलिपल्ट 24 गते पहिला आयो कि 23 गते भन्छन्। पहिलो कज भनेको त तपाईँको त्यो दिनको घटनाको पहिला उनीहरूले पेट्रोल बम हानेर आगो लगाउन खोजे, त्यस पछाडि त्यो संसद भवनको दिवार तोडे, त्यो वाल तोडे होइन। त्यस पछाडि जब त्यो टिओबी ग्याङको भटभटे आयो नि, त्यो भटभटेलाई यसरी मोडिफाई गरिएको थियो कि गोली चलेको आवाज जस्तै प्ल्याङ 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 पड्किरहेको थियो। त्यो देखे पछाडि कसले भिडमा कसले गोली चलायो थाहा छैन। दुईवटा आयोग बन्यो, त्यो दुईवटा आयोगले पनि पहिलो गोली नेपाल प्रहरीले चलायो कि सशस्त्रले चलायो कि नेपाल आर्मीले चलायो कि टिओबीले चलायो कसैले पनि भन्न सकेको छैन, कसैले पनि भन्न सकेको छैन। यहाँ नेपालको घटनामा त पहिलो कारण त त्यहाँ त्यो भटटट पटटट पड्किने त्यो बुलेट बाइक हो,
अनि त्यो बुलेट बाइक जुन
त्यसले गर्दाखेरि सुरक्षाकर्मीहरू पनि थर्किए, सुरक्षाकर्मीहरूलाई पनि के लाग्यो भने गोली चलिसक्यो भन्ने लाग्यो, अनि ज्यान बचाउनु पनि गोली चलायो कि के गर्यो भन्ने भयो क्या।
सुन्नु न, नेपालको अहिलेसम्म कुनै पनि आन्दोलनमा भद्रकालीदेखि जुलुस सुरु भएर त्यो आर्मी क्याम्प र त्यो जिल्ला प्रहरीको बिचको बाटो छ नि, त्यो बाटोबाट तिन कुनैमा त कुनै पनि जुलुसलाई आउनै दिएको छैन अहिलेसम्म। त्यही मात्रै हो, भटभटे जुलुस मात्रै आएको।
भद्रकाली हुँदै अनि त्यो बाइक त्यहाँ नपुगेको भए तपाईँको गोली चल्दैन थियो कि
होइन, त्यो त अब के संजोग के त्यो यसो गर्ने उसो गर्ने मान्छे
होइन। त्यो बाइकको आवाज चाहिँ गोली पड्केको जस्तो आवाज नभएको भए गोली चल्दैन थियो कि। यो कुरा दुइटै आयोगले भनेन। पहिलो गोली कसले चलायो भन्ने कुरा पनि दुइटै आयोगले छानबिन गर्न सकेन कि।
होइन, आएको मान्छे पनि मानव हुन्,
अब सरकारले बनाएको आयोग अर्को खोइ त्यो सुरक्षाकर्मीवाला आयोग कहाँ गयो?
तिनीहरू त्यहाँ पनि मानवै छन्।
अब यो उसलाई दिनु पऱ्यो कि एआईलाई दिनु पऱ्यो कि जिम्मा, सबै फुटेजहरू दिएर विश्लेषण गर्ने जिम्मा एआईलाई दिनु पऱ्यो कि।
होइन, तपाईँले यसो गर्नु त तपाईँले नै एआईलाई सबैलाई क्वेसन दिनुहोस् यस्तो भनेर, अनि एआईमा हालेर निकालिदिनुहोस्, त्यो प्रतिवेदन सार्वजनिक गरिदिनुहोस् न, चल्छ त। अहिले कहाँ अमेरिकामा एउटा एआईको वकिलले जित्यो नि त, अध्ययन गरेर क्या एआईबाट सोधेर अध्ययन गरेर बहस गर्न गएको वकिलले जित्यो, एआई मात्रै प्रयोग गरेर गएको भने त्यो त नयाँ कुरा आइछ, अब एआईलाई गर्नुपर्छ भनेर। अब अहिले त एआईले सबै एन्सर दिन्छ, हामीले किताब किन पढ्नु पऱ्यो भने किताब छैन भने पनि त्यो किताब उसले खोजेर दिन्छ।
तर एउटा गम्भीर कुरा चाहिँ दिल निशानी मगरले के उठाउनु भयो भने भारतमा सेनाको ब्याकअप थिएन आन्दोलनकारीलाई, त्यही भएर त्यहाँ सक्सेसफुल भएन, त्यहाँ त्यस्तो हिंसात्मक झडप भएन। नेपाल लगायत अन्य मुलुकहरूमा चाहिँ सेनाको ब्याकअप भएको कारणले गर्दाखेरि यस्तो भयो भन्ने उनको तर्क थियो कि।
होइन, गोली चल्दाखेरि पहिलो गोली चल्दा सेनै थिएन त्यहाँ त। पहिलो गोली चल्दाखेरि त 23 गते सेना, 23 गते दिउँसोतिर मात्रै गोली चलिसकेपछि आएको सेना, उनीहरूले सम्हाल्न नसकेपछि। नेपालको सेनालाई त दोष दिनु हुँदैन, नेपाल सेनाले त मानवीय काम गरेर मान्छे मार्नु हुँदैन, देश बचाउनु पर्छ। दुईवटा कुरा हो, पहिले मान्छे भौतिक क्षति, मान्छेको क्षति नहोस्, मानवीय क्षति नहोस्, भौतिक जेसुकै होस्, अर्को चाहिँ देश बचाउनुपर्छ। दुईवटा एङ्गलबाट उनीहरूले गरेको कुरा सक्सेस छ नि, सफल छ। म त प्रधान सेनापतिलाई धन्यवाद दिन्छु,
ल ठिकै छ।
मनोबल गिराउनु भएन नि त उनीहरूको पनि।
अनि हर्क साम्पाङको कुरा फेरि जोडेन भने अपुरो होला होइन। हर्क साम्पाङले आफ्नो चियान आफै खने भन्दैछन् श्याम बस्नेतजीहरू, आजकल के हो
होइन त्यो त।
यो धार्मिक द्वन्द्वमा चाहिँ तपाईँको थप द्वन्द्व निम्त्याउने प्रयास गरेर चाहिँ हर्क साम्पाङले आफ्नो चियान आफै खन्दैछन् भन्ने कुरा गर्न थाले कि
तर अनि हर्क साम्पाङका समर्थकहरू अथवा अरू मान्छेहरूले छेत्री बाहुन बाहेक अरूले चाहिँ सेता मगुरालीले के भन्छन् त्यो चाहिँ हेर्नु पहिले। नेपालमा छेत्री बाहुन बढी छन् कि सेता मगुराल बढी छन्? सेता मगुराली बढी छन् नेपालमा छेत्री बाहुनभन्दा।
जनसङ्ख्याको हिसाबले।
जनसङ्ख्याको हिसाबले।
अनि तराईको जनसङ्ख्या जोड्दाखेरि त छेत्री बाहुनै बेसी छन्।
तराईको त मधेसको मधेसी भनेर भिन्दै भयो, फेरि त्यो छेत्री बाहुन जोडेर भएन नि त। त्यो मधेसी मान्छेले तपाईँले ती थापा अधिकारीलाई त्यहाँ हेर्नुहोस् त, अधिकारीलाई नै त्यहाँ लखेटेको छ नि त। त्यो सर्लाहीको क्षेत्र नम्बर 1बाट सांसद उठेको माटोबाट, सर्लाहीको जिल्ला अध्यक्ष माटोको अधिकारी भाइ, त्यहाँ अभियन्ता कुनै घट यताउता सुकमा सहयोग गर्ने अभियन्ता हो, धार्मिक पनि कतिपल्ट हनुमानको उसको यताउता गरेको छैन होइन, तिनलाई पनि त्यहाँ कुटे नि देख्नु भएन।
कुटे नै।
अनि कुटेर घेरेर म चाहिँ शिव भक्त हुँ भनेर माला साला देखाउँदा पनि, लगाएको माला देखाउँदा पनि उनीहरू नमानेर कुटे होइन। उनीसँगै गएको एउटा बुढो मान्छे टोपी लगाएको मान्छे थिए, अनि तिनलाई पनि त्यहाँ कुटे। उनले श्रम संस्कृति पार्टीको भेस्ट लगाएको थिए,
ए त्यो भेस्ट लगाएको भरमा कुटे,
कुटे। ऊ त्यो मान्छेभन्दा त्यो जसले कुटे नि त्योभन्दा त बढी आस्तिक मान्छे त त्यो कुटे खाने मान्छे थियो। धर्मको हिसाबले हेर्ने भयो भने, हिन्दू धर्मकै हिसाबले हेर्ने भयो भने त्यो मान्छे गएर कता कता घरभन्दा बाहिर गएर जे पाए त्यो खाँदै थियो होला।
पक्कै पनि होला।
त्यो ती मान्छे त्यसरी नखाने मान्छे हो नि के, कुट्ने भुक्को भुक्को हिर्काउनेहरूले के के खायो होला धर्मभन्दा बाहिर गएर, तर उनी त्यस्तो मान्छे हुने हेर्नु त्यहाँ ब्यालेन्स
तर यो कलहको बिउ चाहिँ जस्तो हर्क साम्पाङले जुन सुझबुझ देखाए त्यहाँ सम्भावित झडपलाई टार्नको लागि उनी त्यहाँ गएनन्, फर्केर आए, ब्याक भए भन्छौँ नि, हामीले पनि त्यो कुरा अस्ति गऱ्यौँ होइन। यस पछाडि पनि यो सम्भावित झडप चाहिँ अझै रोकिएको छ जस्तो देखिएन कि? सामाजिक सञ्जालमा वार त अनगोइङ छ नि सर,
होइन। सरकारले चाहिँ दुवै पक्ष राखेर कुरा गराउनुपर्छ क्या, सहमति गरेर हात साथ मिलाएर छोडाइदिनुपर्छ नि, बल्ल हुन्छ।
अनि खोइ त सरकारले त यसमा इन्टरफेयर गरेन।
त्यही त मैले त के भने
अब गाडी खसेको ठाउँमा गइसक्नुभयो भोटेकोसीमा हाम्रो गृहमन्त्रीज्यू, यता त खोइ वास्तै गर्नु भएन।
होइन, त्यही त हो, त्यो नजानेको कुरा के हो भने मलाई थाहा छैन, किन जानु भएन भनेर वाच त गर्दै होलान्। सबै ठाउँमा गृहमन्त्री नै पुग्नुपर्छ भन्ने पनि छैन। तर त्यहाँको सिडिओ साहबलाई म पहिलेदेखि चिन्छु होइन, मधेसको द्वन्द्व उहाँले बुझ्नु भएको छ क्या। फेरि अब तपाईँलाई मैले अस्ति के हिँड दिएँ भने त्यो के सेना भन्ने छ नि, त्यो हिन्दू सम्राट सेना के होइन, तिनीहरूको सङ्गठन देशभरि छ
देशभरि छ। अनि नेपालमा त नेपाली सेना मात्रै हुन्छ होइन भने अरू सेना पनि राख्न पाइन्छ
होइन। उनीहरूले हिन्दू धर्मको हिन्दूको लागि सेना धर्म, तपाईँले के भन्नु छ भने
होइन? त्यो पाइन्छ त भने क्या, हाम्रो संविधानले त्यो प्रत्याभूत गरेको छ कि छैन, प्रश्न त्यहाँ हो कि।
नाम चाहिँ शब्द राख्नु त पाइयो नि त, दर्ता गरेको छैनन् कि सिडिओ कार्यालयले दर्ता गरेको हुनु पऱ्यो।
सिडिओ कार्यालयमा दर्ता हुन्छ त सेना राखेर?
त्यो शब्द राख्न पाएन भने काहीँ न काहीँ दर्ता नभए कसरी त्यो लिगल भयो त? काहीँ न काहीँ दर्ता त हुनु पऱ्यो नि त, कि दर्ता भएको छैन त्यसलाई खारेज गर्नुपर्छ सरकारले।
त्यही त।
अब त्यो संस्था कहाँ दर्ता भएको छ?
हर्क साम्पाङ हर्क
त्यो ब्यानर हेर्नुहोस्, अहिले तपाईँ ब्यानर निकाल्नुहोस्, त्यो ब्यानरमा दर्ता नम्बर छ कि छैन? कुन चाहिँ जिल्ला प्रशासन कार्यालयमा अथवा कुन गाउँपालिका नगरपालिकामा तिन ठाउँमा दर्ता हुन्छ, त्यो कम्पनी रजिस्ट्रार तिन ठाउँमा दर्ता हुने नियम छ नि त। तिनवटा मध्ये काहीँ दर्ता छैन भनेदेखि त्यो संस्थालाई कानुनी प्रक्रियामा लानुपर्छ भनेर मैले भन्नै पर्दैन, सरकारको विङ्सले लानु पर्यो।
खै गृहमन्त्रीहरूले
तर लुज फोरम बनाउन सक्यो, फेरि लुज फोरम हो कि त फेरि होइन, कानुनको कुन धाराको, संविधानको कुन धारा कुन अन्तर्गत रहेर त्यो चाहिँ गर्न पाइयो त भनेर खोल्न सकियो त।
होइन, हर्क साम्पाङको समर्थन
तर तिनीहरूले लेखेको एउटा विज्ञप्तिमा चाहिँ मलाई विशेन्द्र पासवानले देखाएको, नेपालमा दलित र मुस्लिमलाई लखेट्नुपर्छ भनेको थियो क्या। उहाँले मलाई देखाउनु भयो, ए विजय सर हेर्नु चाहिँ यस्तो गर्नेलाई कहीँ हुन्छ त। अनि मैले त्यतिखेर राजावादीहरूलाई पनि यो भने, यस्तो गर्ने होइन सर, को रहेछ पत्ता लगाउनुहोस् त सर भनेर, के समथिङ यादवले त्यो साइन गरेको थियो, यसो यो पत्ता लगाउनुहोस् त भने मैले होइन। तर त्यसलाई मैले उहाँलाई विशेन्द्रजीलाई के यदि यसलाई चाहिँ विवादमा धेरै नल्याउँ, कुनै एउटा दुइटा केटाले उछ्रिङ के अरे भन्ने अब भावना भएर उत्तेजित भएर लेखे होलान्, तर समग्रमा त्यो संस्थाको नीति त्यो होइन। त्यसैले हामी चाहिँ अलिक कहिलेकाहीँ के हुन्छ, एउटा शब्दलाई गरेर त्यसलाई खेदै खेदै गर्नु भएन। त्यो जुन भाइले त्यहाँ साइन गरेछ, जुन सङ्गठनको मान्छेले, उसँग भेट भयो भने व्यक्तिगत रूपमा कुरा गरौँला अथवा उसँग नजिक भएको मान्छेहरूसँग भनेर उसलाई कुरा गर्न लाउँला भनेर सायद मैले भनेको मान्छेले उसँग कुरा पनि गरेँ, त्यो मान्छेसँग, विशेन्द्रसँग होइन, त्यो विज्ञप्ति निकाल्नेसँग।
विषेन्द्रसँग।
एकजना ठुलै मान्छे राष्ट्र संस्थाको नजिकको मान्छे हुन्थ्यो, म चिन्छु त भाइलाई भन्नुभयो, ल यो कुरा गर्नु यसरी त निकाल्न पाएन नि सर, त्यो त हो नि, यसो कहाँ गर्ने हो, झन् दलितको मुस्लिमको सहयोग लिनुपर्ने अवस्थामा राजा ल्याउनलाई झन् यो उल्टा कुरा खेद्ने भन्ने कुरा गरेर हुन्छ भनेर कराउनु भयो उहाँले होइन। अनि यो गलत हो भन्नुभयो उहाँले। भनेपछि यहाँ के छ भने मान्छे बाहिर बोलिदिँदैनन्, तर उनीहरू चाहिँ अलिकति त्यो नबोलिदिएपछि के हुन्छ, ए जे पनि गर्न पाइन्छ भन्ने खालको भएछ क्या।
अनि हर्क साम्पाङका समर्थकहरू पनि अलि अराजक हुँदै गयो नि त, कतिपय त जे पाए त्यही पो बोलेर पोस्ट गरिरहेको छन् होइन, त्यस्तो पनि त गर्नु नहुने नि।
रिस उठेको छ, गर्छन्, अब त्यो गर्नु नहुने हो, तर के भन्नु अब अहिले हर्क साम्पाङले गर भने कहिले भने छैनन्
तर अलिक संयमित हुनुपर्छ यो विषयमा जस्तो लाग्छ।
होइन। सही
नत्र भने त तपाईँले भने होइन, देश त रहन्छ युवराजजी, बोर्डर चाहिँ हाम्रो अहिलेको जति नरहन सक्छ भने मात्रै झलझल याद लम्बाइ चौडाइ चाहिँ घट्छ भने
लम्बाइ चौडाइ चाहिँ घट्छ भनेको हो, नेपाल चाहिँ रहने नै भयो। हुन त नेपाल भनेको पहिले पृथ्वीनारायण शाहले एकाङ्गनभन्दा अगाडि नेपाल खाल्टालाई मात्रै नेपाल भन्थे, उपत्यकालाई मात्रै भन्थे होइन, तर यो उपत्यकाभन्दा अलिक ठुलै रहन्छ धेरै।
यही उपत्यकालाई मात्रै।
के होइन, मैले पनि यसो सोचिरहेको छु क्या, पृथ्वी रहेसम्म नेपाल रहनुपर्छ, भन्ने हर्क साम्पाङ छन्। तर हर्क साम्पाङलाई उनीहरूले यसरी बाइकट गर्न खोज्दैछन् कि सरकारले उसले छुट्टै जस्तै कोशी प्रदेश भन्ने शब्दलाई हटाउन सक्यो भने उनीहरूले नि अब त त्यो आन्दोलन हुन्छ लाग्छ मलाई त। कोशी प्रदेश भन्ने शब्द हटाउनको लागि भोट दिनुहोस् भन्ने बेला लाउँदैन मान्छे त्यहाँ अहिले पछि यो स्थानीय प्रदेश चुनावमा। अब त्यो चाहिँ फेरि सम्भव पनि छ फेरि त्यहाँ अलिकति उपद्रव
तर नयाँ द्वन्द्वको बीजारोपण चाहिँ फेरि हुने भयो जस्तो देख्छु कि म चाहिँ, किनभने यसरी तपाईँको यो निषेधको होइन खेल खेलिँदै गयो भने चाहिँ यसले केही न केही दुर्घटना निम्त्याउँछ जस्तो लाग्छ।
द्वन्द्व होइन, अलिकति यस्तो छ क्या, लिडिङ गर्ने मान्छेहरूले जे पाए त्यो बोलिदिएर यस्तो भइरहेछ क्या। जो नेतृत्वमा छन् तिनीहरूले पनि जे जे मलाई त्यो बोलिदिरहेछन् अनि के त्यस्तो पछि लगाएर कति गर्ने छ त्यसैले म के चाहिँ देश रहनुपर्छ, धर्म सबैले यहाँ फल्ने फुल्ने मौका पाउनुपर्छ, कुनै धर्मलाई ब्यान गर्न पाइँदैन, धर्म परिवर्तन गराउन पाइँदैन होइन। तर धार्मिक के अरे ऊ हुन्छ नि,
सत्तामा बसेपछि चाहिँ होइन विपक्षीलाई थर्काउने एउटै हतियार भने चाहिँ व्यवस्था विरुद्ध जान्छु भनेर व्यवस्था विरोधीहरूलाई उचाल्ने अनि यता धर्म विरोधीहरूलाई उचाल्ने चाहिँ त्यो पुरानै रोग नयाँमा पनि सर्किँदो रहेछ है।
त्यस्तो होइन। तपाईँले भारतमा कहिलेकाहीँ डनलाई उचालेर काम गर्छ मान्छेहरूले, तपाईँ यहाँको कुरा
डनलाई उचालेर नेपालमा हत्या गराउँछन्।
नेपालमा हत्या भएको छैन। पहिले पहिले हाम्रो उसको जेलबाट निक्लेर गएको मान्छेले मारेको छैन, जेलबाट छोडिदिएर डाकालाई जेलबाट रिहा गरिदिएर तिमीलाई यो काम गऱ्यो भने तिमीलाई रिहा भएको भए हुन्छ भन्ने पारेर गएर मान्छे मारेको थियो त्यो उसलाई के अरे सरोज कोइराला भन्ने मान्छेलाई मधुबनीमा गएर नेपालको जेलमा बसेको मान्छेहरूलाई जेलबाट निकालिदिएर डाका केसमा मान्छे मारेको केसमा केमा थियो होला, जाऊ मारेर आऊ भनेर पठाएको भन्ने छ। कतिले त्यो रिपोर्ट पनि लेखेका छन्। अब त्यहाँ यस्तो यस्तो पञ्चायतले पनि प्रयोग गर्थ्यो क्या त्यो, अनि भारतले पनि प्रयोग गर्छ, सबै देशले प्रयोग गर्दो रहेछ फेरि त्यो। तपाईँले अहिले के भने डिप स्टेटले गरेर यस्तो भएको भन्नुहुन्छ नि कहिलेकाहीँ, त्यो के हो त नि? डिप स्टेटले कसलाई खटाउँछ त मान्छे?
जो पैसामा बिक्छ उसैलाई खटाउँछ।
खट्ने मान्छे उसले खटाउने पैसा बिक्ने मान्छे को हुन्छ भन्दाखेरि अब तपाईँले नेपालमा पनि अहिले तपाईँ अस्ति बिश्नोई भन्नेलाई अमेरिकाले वारेन्ट मलाई बुझा भन्न थाल्यो भन्दै थियो नि त, अमेरिका मुद्दा चल्यो भनेर। अब इन्डियाको जेलमा छ कसरी त्यसले काम गर होला भन्दाखेरि जेलबाटै काम गर्थ्यो अरे भनेर भन्ने थाल्यो। अब हेर्नुहोस् त हामीलाई कसरी विश्वास गर्नु भनेपछि नेपालमा पनि त्यस्तै होला, त्यसो केही केही मान्छे होला नि जेलबाटै काम गर्ने होइन। त्यसो भएपछि यसले के देखिन्छ भनेदेखि नेपाल कानुन अनुसार मात्रै पनि चलेको छैन, संविधान अनुसार मात्रै पनि चलेको छैन। त्यही भएर त अनि केही मिडिया हाउसको अगाडि लगेर एउटा गाडी राखिदिए अनि न्युज डाइभर्ट भयो भने ती मिडिया हाउसहरूले आफ्नै बारेमा लेखेको लेखेको गर्नु पऱ्यो, अर्कोतिर बिर्स्यो।
अनि यहाँ सुरुङ मार्गमा ओलीको शिलालेख त उहाँ भग्नावशेषमा भेटियो अरे त, त्यो पनि सडक विभागको भग्नावशेषमा अरे।
म्यान शिलालेख उसले शिलान्यास गरेको
त्यो शिलान्यास गरेको जुन शिलालेख थियो नि सुरुङ मार्गको, त्यो चाहिँ सडक विभागको भग्नावशेषमा भेटिएको छ अरे कि।
त्यो कसैले त्यहाँनिर निकाल्दैन त्यो, अनि डोजरले कहीँ तोडफोड भयो होला, कुनै ठाउँमा थियो होला होइन, अनि त्यो उठाएर क्रेनले उठाएर लगेर राख्नु पऱ्यो नि त, कहीँ सुरक्षित राख्यो होला त्यहाँ। अब त्यो भग्नावेशमा त भेट तपाईँले मलाई एकजनाले भन्छ भन्नुहोस् क्या, अहिले यो नाउँ राखिएको छ 20 वर्ष 25 वर्ष 50 वर्ष पछाडि कुनै त्यस्तो क्रान्तिकारी जोसिला मान्छेहरू आउँछन् जसलाई यो मन पर्दैन, त्यसले फ्यालिदिन सक्छ। मान्छे भनेको त्यही हो भनेर भन्थ्यो क्या। त्यस्तै कसैले त्यो तोडिदियो फ्यालिदियो होला। अब त्यसको पनि समाचार बनाउने हो त भने त्यो कबाडीमा फ्याल्नलाई नै भने त्यो हाम्रो लागि त इतिहास हो। त्यो त उसमा लगेर दियो हुन्छ क्या त्यो चाहिँ के अरे अभिलेखालयमा
त्यहाँ राख्ने
त्यहाँ राखिदिने सुरक्षित हुन्छ, नत्र कहाँ हुन्छ के हुन्छ। अभिलेखमा हामी गएर हेरौँला। अहिले त्यो सडक विभाग गयो भने यो पनि हेर्न आयो भने डर डर हुन्छ मान्छेलाई। अभिलेखमा भइसकेपछि के हुन्छ नि, त्यहाँ गएर सट्ट हेऱ्यो अनि पत्रिकामा न्युज हाल्न सजिलो, लेखेर आर्टिकलहरू हाल्न सजिलो भयो। त्यही सुरुङमानको इतिहास लेख्नु पर्दा त्यो त त्यो शिलालेख काम लाग्छ नि त।
हो नि। एउटा भिडियो निकै भाइरल भएको छ, मलाई पनि खुब मन पऱ्यो होइन। तपाईँले हेर्ने मौका पाउनुभयो कि भएन, म यहाँ देखाउने प्रयास गर्छु होइन।
3% जुन कर छ त्यो चाहिँ हामीले यताबाट उठाएर उता पुर्याउने र उताको
उताको यता, यताको उता भने त्यो उता र यता कच्चा पापड पक्का पापड मैले हेरिसकेँ त।
हेरिसक्नुभयो। यो सन्दीप छेत्रीले क्यारिकेचर गर्नुभएको रहेछ स्वर्णिम वाग्लेजीको, यस्तो बेस्ट क्यारिकेचर तपाईँको गर्नुभएको छ होइन, अहिले निकै भाइरल भइरहेको छ। त्यही पढे लेखेको अर्थमन्त्रीले पनि उही गोलमटोल कुरा मात्रै गर्ने रहेछन्, आखिर कर यताको र उताको भन्ने मात्रै रहेछ होइन, जनतालाई कर ठोक्ने नै रहेछ भन्ने चाहिँ धारणा आम जनताहरूले बनाउन थाले कि।
त्यो उहाँले चाहिँ अब यताको कर लिएर गएर समता भन्ने नाउँ राखेर समता भन्ने कन्सेप्टभित्र घुसाएर गरिब दलितहरूलाई सुकुम्बासीहरूलाई दिने भन्ने उसले भनेको। उसले त्यो हुन पनि अघि मैले भने जस्तो हुनुपर्छ, ऊ चाहिँ 50 वर्ष अर्थमन्त्री भइरहनु पऱ्यो क्या, अनि त्यो काम लाग्छ, अन्त काम लाग्दैन त्यो।
नत्र काम लागेन।
अनि त्यसो भएपछि के हुन्छ भने यताको उता भने तत्काल चाहिँ के त्यो चाहिँ हेर्नु पऱ्यो क्या, यताको उता लान्छु भने किन गर्ने, तत्काल मान्छेलाई चाहिएको छ,
त्यही त,
यताको उता गर्नु पऱ्यो, केही गर्नु। आवधिक योजनाहरूबाट 50% हटाइदिएर त्यो चाहिँ स्वास्थ्य र शिक्षामा निःशुल्क गरिदिएको सकिहाल्थ्यो नि
त्यही त
है। त तपाईँले हेर्नुभयो भने उसले आफ्नै जिल्लामा लगेको बजेट जति छ त्यो बजेट निकालेर स्वास्थ्यको बिमालाई नहटाए पनि हुन्थ्यो भन्ने एउटा कुरो तपाईँलाई बताएपछि त्यो चाहिँ गर्छ नि, यताको उता उताको उता गरेर अनि भरे कमाउनु धन्दामा लाग्ने। यो त मैले के देखेको छु भने यो यताको यता यता भने अल्मलिएर किनभने एउटा रफू मास्टर हुन्छ नि, एउटा कथामा छ क्या, एउटा राजाले एउटा कुरा भनिदिन्छ होइन, अब कुनै राजाले सूर्य पश्चिमबाट उदाउँछ भनेपछि ए होइन हजुर पूर्वबाट, ए रफू मास्टरलाई भन मिला भनेपछि उसले भन्नु मिलाउनु पऱ्यो नि। सूर्य उदाउनु चाहिँ पूर्वबाट उदाउने हो, तर पूर्व कुन पश्चिम कुन भन्ने थाहा हुँदैन नि त। अनि भनेपछि कसलाई पूर्व मानेको, के आधारमा मानेको भन्ने कुरा गर्दाखेरि त्यो त आज पृथ्वी त घुमिरहन्छ होइन, त्यो घुम्ने क्रममा अनि कहिलेकाहीँ त्यो पश्चिमबाट पनि उदाएको देखिन्छ भनेर कुरा गऱ्यो भने यता यो गोलार्धहरूमा चाहिँ यस्तो हुन्छ भन्ने कुरा गऱ्यो भने अनिखेर त्यो चाहिँ यताको यता भने उसले अनि हो कि हो कि जस्तो पारिदिन्छ, हुन त हुँदैन, तर पश्चिमबाट पनि उदाउँछ भन्ने प्रमाणित गरिदिन्छ नि। त्यस्तै हो स्वर्णिम वाग्ले सूर्य पश्चिमबाट पनि उदाउँछ भनेर प्रमाणित गर्न खोज्दाखेरि यताबाट यसो यताबाट यसो यताबाट यसो गर्दाखेरि 2मा 2 जोड्दा 5 पाउँछु भनेर भने जस्तो हो। त्यो चाहिँ जोकडहरूले सक्छन्, भ्रष्टाचारीहरूले सक्छन् आफ्नो भ्रष्टाचार लुकाउन, तर सत्य मान्छेले चाहिँ त्यो यस्तो फटाई काम गर्न सक्दैन।
अनि जति पापड बेल्दा पनि बालेन शाहको भारत भ्रमण फिक्स भएन नि सर।
होइन नि, तपाईँले बालेन्द्र शाहको भारत भ्रमण फिक्स भएन भन्नु छ होइन। अब तपाईँले हेर्नुभयो भने पापड बेलेकै होइन,
यहाँ मेसेज गर्नुभएको छ केही पार्टनर, केही साथीहरूले मेसेज गर्नुभएको छ, गोप्य मेसेज होइन, नाम त भनिदिनु भएन। उहाँले तिन तिन पटक निकै अथक प्रयास गर्नुभयो, तर अहिले पनि भारत भ्रमण फिक्स भएन भन्ने कुरा आइरहेछ कि।
होइन उहाँले पहिले त उहाँलाई नै गर्नु भन्यो नि त, उहाँले सुरुमा मान्नु भएन। अब तर अब त्यसो गर्नुभयो। अब तपाईँले भारत भ्रमण तपाईँलाई बताइदिन्छु, यदि रवि लामिछाने चाइना गयो भने बालेन्द्रको भारत भ्रमण फिक्स। कि रवि लामिछानेलाई जति आश्वासन दिएर पठाएको त्यसमा फेरि भारतले रिथिङ्क गर्नुपर्ने हुन्छ क्या चाइना जाने बित्तिकै। हेर्नुहोस् है त्यहाँबाट त्यो चिनामै लेखेको छ होला क्या प्रधानमन्त्री नहुने भनेर रविलाई, त्यही भएर उसलाई कुन भुमरीले उसलाई चाइना पठाउँदैछ, यो चाहिँ बुझ्नुहोस् है। तपाईँले चिनामै लेखेको होला नहुने, जतिसुकै आगो भाग पनि खोसिन्छ नि कहिलेकाहीँ। अब तपाईँलाई म के भन्छु भने यसमा चाहिँ यस मानेमा
ए भनेपछि त्यही कन्सपिरेसी अन्तर्गत नै रविलाई चाइना पठाउन खोजेको हो, भारतले हेर्ने नजरमा परिवर्तन आओस् भनेर।
हो, अब कसले पठाउनु खोज्छ थाहा छैन भनेपछि पठाइदिए। ऊ पनि फेरि रवि फेरि के छ भने त्यहाँ आयो भने पैसै आउँछ भने किन छोड्ने भनेर गयो, जान्छन्। फेरि पैसा भने पैसासँग तौलिन्छन् उसलाई। अब जसरी सुजाता कोइरालालाई चाइनाले पैसासँग तौलेर हेर्छ, जहिले पनि आउँछ यसले पैसै माग्छ भनेर होइन।
पैसा
यसपालि गइदियो भने रविलाई म यो भनिदिन्छु, सुजाता कोइराला जस्तो तपाईँको ऱ्याङ्क नराख्नु तिनीहरूले, तपाईँले छ्यास पैसा माग्नुभयो भने फेरि त्यसले के भन्छ, जहिले पनि आउँछ यो मान्छे पैसा माग्न आउने रहेछ नपरोस्, यो चाहिँ तपाईँले विचार गर्नु होला। यो मेरो रिक्वेस्ट हो क्या एउटा। किन त
पैसा माग्छन् होला र हाम्रो नेताहरूले चाइना गएर भारत गएर
कसले मागेको छैन, एउटा नेता देखाएको थियो नमाग्ने नेता त अनि कुरा गर्नु छ त्यो अब त्यो
देशको लागि माग्ने छुट्टै भयो, तर व्यक्तिगत रूपमा त माग्ने होइन।
होइन। चुनाव खर्च पार्टी चलाउन भन्छन् नि, चुनाव खर्च पार्टी चलाउन भन्छ। सुन्नुहोस्, कुरा के छ भनेदेखि तपाईँले एउटा कुरा थाहा छ, रवि किन चाइना जाँदैछन् भन्ने कुरा मान्छेले धेरै कारणहरू बताइरहेछन्, तर म एउटा कुरा तपाईँलाई बताउँछु। रविले मोदीलाई गएर भने मलाई सेनाले बन्न दिँदैन, तपाईँले सेनालाई भनिदिनुहोस् भनेर। तर अहिलेसम्म सेनालाई भनेको रेकर्ड भेटेन उसलाई। उसले के थाहा पायो भने कुनैले फेरि कसैले सन्काइदियो होला। चाइनामा पढेको हो प्रधान सेनापतिज्यू, चाइनाले भनेको बेला बेला मान्छे बरु त्यताबाट पनि सोर्स लगाऊ अनि बल्ल मान्दैन भनेर तिमी भारतलाई मात्रै भनेर हुँदैन भनेर कुन चाहिँले भनिदियो होला। त्यहाँ गएर हजुर मलाई प्रधानमन्त्री बनाउने हो भने म तपाईँहरूको कामसँगै गर्छु, तर तपाईँको यहीँ पढेर जानुभएको प्रधान सेनापतिलाई हजुरले मेरो पक्षमा प्रधानमन्त्रीको माहौल तात्दाखेरि सेनापतिले ओके भनिदिनु पर्यो भन्ने एङ्गलबाट पनि त्यो लबिङ गर्नको भोट माग्न गएको हुन्छ नि। पहिले पहिले हाम्रो एन्फामा कहिलेकाहीँ भोट माग्न आउँथ्यो नि विदेशीहरू अन्तर्राष्ट्रिय उसमा चुनाव हुँदाखेरि, त्यस्तै ऊ पनि आफ्नो प्रधानमन्त्रीको लागि भोटिङ समर्थन माग्नको लागि चाइना जाँदैछन् भन्दा पनि हुन्छ। तर यसले के देखाउँछ, दुईजना अहिले राजसभामा चारजना हो प्रधानमन्त्रीको लागि सम्भावित उम्मेदवारहरू।
को को? सुदन गुरुङ र
बालेन्द्र आफै भइहाले होइन, त्यस पछाडि स्वर्णिम वाग्ले, रवि लामिछाने, तपाईँले सुदन गुरुङ जोडिहाल्नुभयो होइन, तर सुदन गुरुङभन्दा अर्को त्यो महिलाबाट भयो भने सोभिता गौतम। सबैलाई भारतले तिमीलाई म प्रधानमन्त्री बनाइदिन्छु भने आश्वासन नदिएको भए मलाई भन्नुहोस्।
भारतले कसरी भन्यो त? भेटघाटै भएको छैन होला सोभिताजीसँग त।
मान्छे हुन्छ नि तपाईँ आफ्नो मान्छेहरू, तपाईँ आफ्नो एउटा गुट बनाएर बस्नुहोस् है। सोभिताजीले जसरी उसँग त्यो घिमिरेसँग भेट भएर सभामुख थियो नि त्यो पहिले एमालेबाट भएको, त्योसँग भेट भएर भएको त उसले त्यो महाकाली सन्धि उसले साइन न मनमोहन अधिकारीको तर्फबाट गएको व्यक्ति ऊ मनमोहन बिरामी भएको थिए, अनि पार्टी मनमोहनको भोट उसलाई हाल्न दिएर उसले चाहिँ महाकाली सन्धिको पक्षमा भोट हालिदिएको र एमाले मान्नु पऱ्यो हो नि त।
देवराज घिमिरे,
त्यसको पुरस्कार कहाँ पायो त सभामुख भएर। त्यस्तै अपराधीहरू सुपुर्दी गर्ने सन्धि चाँजो पाँजो मिलाइदिने को म विजय मिश्र होइन, तपाईँ होइन। त्यो त अब सोभिता गौतमकै नाम आउँछ, किनभने त्यसलाई न मन्त्री उसबाट के न उसबाट निर्णय गराउनु पऱ्यो, संसदबाट पास गराउनु पऱ्यो, कस्तो मिलाएर शब्द मिलाएर हालिदिए। त्यो गिर्जाबाबुले सन्धि कि सम्झौता भन्ने कुरामा विवाद गरे जस्तै मन्त्री स्तरीय निर्णयबाटै त्यसलाई कार्यान्वयनमा लगिदिए। त्यस्तो महान मान्छेलाई त प्रधानमन्त्री बनायो भने त अझै कति ल्याइदिन्छ भन्ने भएन भारतलाई।
यो सतहमा यो कुरा पनि आइरहेछ, त्यो सुपुर्दगी सन्धि जुन भारतले लामो समयदेखि चाहिरहेको थियो त्यसलाई चाहिँ फरक भाषाबाट चाहिँ उहाँले पारित गरिदिनु भयो भन्नुभएको छ, त्यो के सत्य हो?
त्यही त। अनि सुशीला कार्की प्रधानमन्त्री भयो जस्तै एक दिन त्यस्तै घुमिफिरी रुम्जाटार भने जस्तो हुँदा सोभिता गौतम पनि प्रधानमन्त्री हुनको लागि योग्य भयो नि यति गरिदिएपछि भारतको पक्षबाट।
त्यो त बुढेसकालमा होला नि।
त्यही भयो। अनि पछि पनि गजाङ गुजुङ भयो भने सुन्नुहोस्, अहिले दसैँ तिहारको बिचमा के कोर्स गर्न खोज्दैछ तपाईँ त हल्ला हुन्छ। तब हाम्रै केही साथीहरूले विशेषज्ञहरूले भन्छ दसैँमा टिका लगाउँदैनन् त्यहाँ अर्कै मान्छेले लगाउँछन् भन्छ बालुवाटारमा। अब बालुवाटारमा टिका लगाउने मान्छे को त भन्दाखेरि तिनजना। हेर्नुहोस् है, त्यो कसरी सम्भव हुन्छ भने रासोपाबाट गएको मान्छे सम्भव हुँदैन त्यो त, किन रासोपाबाट त उही हुन्छन्। बालेन सानो 2 वर्षमा अफिस अफिस ल्याउनु पाइँदैन, उसले राजीनामा दिन भारत अमेरिकाले नभनेपछि दिँदै दिँदैनन्। त्यसबाट उसकोबाट। तर अर्को फेज कुनै सुरु हुन्छ, त्यो भनेको नेपालमा पूर्वीय सभ्यतालाई स्थापित गर्नको लागि एउटा टिम बनाइएको छ यहाँनिर। त्यो टिमभित्र पूर्व प्रधानमन्त्री खिलराज रेग्मी जो प्रधान न्यायाधीश पनि हुनुहुन्थ्यो, त्यो टिमभित्र पूर्व त्यो हुन्छ नि हाम्रो अख्तियारको प्रमुख कार्कीजी लोकमान हो उहाँ, त्यो टिमभित्र दामोदर उपाध्याय पहिलेको प्रधान न्यायाधीश, त्यो दामोदर उपाध्यायको भतिजो अहिलेको प्रधान न्यायाधीश भतिजा शर्मा, त्यो शर्मा उपाध्याय लेख्छ उनीहरूले, दामोदर शर्मा अथवा दामोदर उपाध्याय उसले शर्मा लेखायो होला नि होइन।
लोकमान सिंह कार्की। उपाध्याय कि शर्मा?
अब यो चार तिनजना, एकजना के अरे त्यो शमशेर, चोलेन्द्र शमशेर पूर्व प्रधान न्यायाधीश भनेपछि वर्तमान प्रधान न्यायाधीश एकजना र पूर्व प्रधान न्यायाधीश को को भयो त तिनजना, खिलराज रेग्मी अनि दामोदर सर, अनि त दामोदर सर आफूलाई चाहिएको होइन, तर यो तिनवटा भनेपछि दुईवटा पूर्व प्रधान न्यायाधीश र एकजना प्रधानमन्त्री भइसकेको व्यक्ति र अहिलेको वर्तमान, यो तिनवटा मध्ये कसैलाई दसैँ तिहारको बिचमा प्रधानमन्त्री बनाएर सुशीला कार्की जनमत सङ्ग्रह गरेर अस्ति चाहिँ चुनाव गराउनलाई भयो जुक्ति निकालेर। अब चाहिँ दुईवटा कुरा, राज संस्था चाहिने नचाहिने कुरामा र धर्म सापेक्ष निरपेक्ष र कार्यकारी प्रधानमन्त्री कि प्रत्यक्ष राष्ट्रपति, यस्तो यस्तो तिनवटा एङ्गल राखेर जनमत सङ्ग्रह गराएर छिनोफानो गराउनको लागि त्यो आधारमा पूर्वीय सभ्यतालाई स्थापित गर्नको लागि पूर्वीय सभ्यताको टोली जुन बनाएको छ त्यसलाई नेतृत्व दिएर त्यस अनुसारको डिजाइनमा नेपाललाई लानलाई खोज्ने एउटा जुन शक्ति छ नि, त्यो शक्तिले केही गर्यो भने हुन्छ, होइन भने त गणतन्त्र नै रहिरहने हो भने बालेन्द्रलाई कसैले प्रधानमन्त्रीबाट हटाउन सक्दैन।
यही व्यवस्था रहने हो भने बालेन शाहलाई कसैले चलाउन सक्दैन।
अहिले सक्दैन, दसैँसम्म त सक्दैन, एक वर्ष त सक्दैन, एक वर्ष मात्रै उसलाई मैले भने एक वर्ष कोर्स हो। संविधान यो विधानमा अथवा संविधानमा होइन, संविधानमा चेन्ज गर्न खोज्छन्, मैले पनि आइडिया दिएको, संविधानको 245 धारा त होइन, 5वटा कुरा मात्रै चेन्ज गर्न सोच्नुहोस्। एउटा स्थानीय चुनाव गैर राजनीतिक तर्फबाट गर्ने, एउटा कार्यकारी प्रधानमन्त्रीको निर्वाचन गर्ने प्रणाली लागू गर्ने, अर्को तपाईँले हेर्नुहोस् है पूर्ण समानुपातिक निर्वाचन प्रणाली लागू गर्ने कि संसदीय प्रणाली लागू गर्ने, यो तिनवटा कुरा छ नि। त्यस पछाडि अर्को भनेको सङ्घीयतालाई कुन मोडलमा लाने भनेर धर्म सापेक्ष अहिले के धर्म निरपेक्ष छ नि त, सनातन धर्म सापेक्ष बनाउने हो कि होइन, वैदिक सनातन धर्म सापेक्ष बनाउने, यस्ता शब्दहरू मिलाएर यी 4-5वटा कुरामा मात्रै केन्द्रित रहेर, अथवा त्योभन्दा पनि अहिले संसदमा भएका राष्ट्रिय सभामा समेत भएका 10 जना सांसद के अरे पार्टीका अध्यक्षलाई एक ठाउँमा राखेर कुन कुनमा चाहिँ सर्वसम्मति हुन्छ त त्यो मात्रै अहिले पास गर्नु पहिलो फेजमा भनेर संविधानमा संशोधन गर्न सबैको सहमतिमा गएर 5वटा कुरा मात्रै स्थापित गरिदिएर त्यसलाई पास गरिदियो भने यो सरकारले जेनजी आन्दोलनको केही माग त पुरा गरौँ भन्ने हुन्छ। तर 245वटा लिएर गयो भने न यो हुन्छ न त्यो हुन्छ, आपसमा विवाद हुन्छ, त्यो सक्सेस भएन भन्ने हुन्छ। त्यसो भए तर अर्को छ उसले
त्यो संविधान सबै चलाउन खोजे भनेरै प्रचण्ड बिच्किया हुन्।
बिच्किएको थिएँ त मैले संविधान ल न त प्रचण्ड उसलाई भन्नु, बालेनजीले गएर कुरा गर्नु, ल बालेन्द्रजी अथवा रविले कुरा गर्नु पऱ्यो, ल बालेन्द्र के अरे प्रचण्डज्यू तपाईँले भनेअनुसार चाहिँ कतिवटा चलाउनु लु भन्नुहोस्। अनि त्यही 5वटा बुँदा भन्छ नि, त्यही 5वटा बुँदा जनमत सङ्ग्रह गराउने कि सर्वसम्मति गराउने भने जानु पऱ्यो। कतिपय कुरा त जस्तै कार्यकारी प्रत्यक्ष प्रधानमन्त्रीको निर्वाचन सर्वसम्मतिबाट हुनसक्छ, राजावादीले मान्छन्, राप्रपाले मागेको हो, अरू धेरैले मान्छन् होइन, त्यो कुरा ल्याइदिने बित्तिकै माओवादीले मान्छ, किन उसले एजेन्डै हो होइन, उनीहरूले चाहिँ कार्यकारी राष्ट्रपति भन्दैछन्, अहिले पहिले प्रधानमन्त्री जाउँ, पछि फेरि 10 वर्ष पछाडि फेरि राष्ट्रपति जाउँला नि भनेर खुवाउन सकिन्छ।
माओवादीले पनि मान्नु पर्यो नि, उनीहरूको त एजेन्डै हो।
अनि स्थानीय चुनाव गैर राजनीतिक दलमा हुनुपर्छ भनेर भन्यो भने त्यसमा त राष्ट्रपाले पनि त्यो आफ्नो विधानमा त्यही लेखेको थियो, के अरे घोषणापत्रमा, सर्वसंस्कृति पार्टीको घोषणापत्र त्यही लेखेको थियो। अब यो लागू गर्न सकिन्छ हेर्नुहोस् है, त्यो चाहिँ एमाले काङ्ग्रेसलाई फाइदै हुन्छ त्यो लागू गऱ्यो भने फेरि अहिलेको अवस्थामा चाहिँ। अब त्यो भने त्यही त कुन कुन कुरामा सर्वसम्मति हुन्छ त्यो कुरालाई मात्रै लिएर गएर सर्वसम्मति पास गराइदियो भने ए सबै पार्टी एकजुट छन् है केही मुद्दाहरूमा भन्ने कुरा नयाँ सन्देश पनि जान्छ। त्यसमा प्रधानमन्त्री सफल भएको पनि देखिन्छ, एउटा सफलताको एउटा पोइन्ट थपिन्छ होइन। अब त्यसो भएपछि त्यो गर्नु भनेको मैले चाहिँ बालेन्द्रको सरकारलाई अब के गर्नु छ उहाँ थाहा छैन, आफ्नो कुरा हो। तर अनि भ्रष्टाचारीहरूलाई कारवाही गर्नु चाहिँ कानुनमा धेरै संशोधन गर्नुपर्ने छ, बरु त्यतातिर जाऊ, कानुन अध्यादेश ल्याउनुपर्छ कि के गर्नु, भ्रष्टाचारीहरूलाई चाहिँ अझै मान्छे थुन, कानुन अनि न्यायालयले सहयोग गरेन भन्छ, कानुन त्यस्तो चाहिँ के को सहयोग गर्नु छ त? अनि बनाएर दिने कानुन तिमीहरूले दिएनौ। 20 जना त सांसद थिए नि हौ पहिले पनि राजसभाको, उनीहरूले यो कानुन चेन्ज गर्नुपर्छ भनेर त्यहाँनिर व्यक्तिगत रूपमा आफ्नो तर्फबाट कानुनको प्रस्ताव लगाएर राखे त राखेन नि त, खालि गफ मात्रै गरेर बसिरह्यो। कसरी हुन्छ रविलाई छुटकारा पार्ने मात्रै काम गर्यो, अरू केही काम गरेनन्। अब अहिले त तिनीहरूले गर्नु पऱ्यो नि त, मिहिनेत गर्नु, रात दिन खटेर भए पनि कानुन बनाउनुतिर लाग्नु पऱ्यो। त्यो भ्रष्टाचारीहरूलाई कारवाही गर्न सक्ने कानुनको इन्भाइरोमेन्ट तयार भयो भने र 6 महिनाभित्र भ्रष्टाचारीहरूलाई कारवाही गर्न सक्यो भने अनि बल्ल जनताले पत्याउँछन्। नत्र 5 वर्ष पछाडि चुनावमा त जुन जोगी आए पनि कानै चिरेको त रहेछ नि भनेर भोट चाहिँ आफ्नो खुसीले फेरि अर्कोतिर परिवर्तन हुनसक्छ।
ओली र प्रचण्ड फेरि मिलेको चाहिँ त्यही सत्ताको भागभन्डा मात्रै हो त कि अरू केही गोप्य डिजाइनहरू पनि छ?
त्यो त मैले के यस्तो हो कि मैले तपाईँलाई पहिले पनि भनेको भनिनँ, हाम्रो गाउँघरमा पहिले हामी खेती गर्दा बुवाले खेती गर्नुहुन्थ्यो, जान्थ्यो क्या खेत गर्ने ठाउँमा हेर्नु है, त्यो खेती गर्ने ठाउँमा त धान एकदम राम्रो एक वर्षमा दुईपटक धान खेती हुन्थ्यो हाम्रो त्यो उसमा। अन्त धान काट्ने बेलामा हामी त्यहाँ पुगेको हुन्थ्यौँ। अनि धान काट्ने मान्छे जुन राखेको हुन्थ्यो उनीहरूलाई के गरेको हुन्थ्यो अरे नि, त्यहाँको मुसहर समुदायको अथवा अरू समुदायको मान्छेहरूले धान काट्थे। धान काट्दा 10 बोझमा अथवा 12 बोझमा एक बोझ उनीहरूले लान्थे क्या, 12वटा बिटा बनायो अनि 12 मध्ये उसले छानेर एउटा लान्थ्यो क्या, अनि अरू चाहिँ हामीलाई दिन्थ्यो। त्यो काटे बापत पैसा दिनु पर्दैन थियो हेर्नुहोस्। अनि तर यति यति फाँटको 12 फाँटको एक फाँट लाने, 10 फाँटको एक फाँट लाने भन्ने हुन्थ्यो। अनि त्यो हो, त्यो 10 फाँट 12 फाँटमा धान चाहिँ रासोपाले र सर्वसंस्कृति पार्टीले लगिहाल्यो। अब बाँकी भनौँ केन्द्रीय कार्यालय केन्द्रीय सरकार त लग्यो नि त, धान त लग्यो रासोपाले, दुई दिया लगभग पुऱ्याएर। तर अब त्यहाँ कहिलेकाहीँ हामीले त्यो धान काटिसकेपछि लगिसकेपछि नि त्यहाँ पुवार आदि काटेर राखेको हुन्थ्यो नि, लार पुवार भन्छ क्या त्यसलाई। अनि त्यहाँ धानको कुनै कुनै बाला रहन्थ्यो, शिला खोज्न जान्थ्यो क्या तिनीहरू। अनि यो चाहिँ अहिले एमाले र माओवादी मिलेको भनेको चाहिँ नेकपा भनेको त शिला खोज्न गएको जस्तो हो होइन, प्रदेशमा गएको छ नि त, शिला खोज्न गएको जस्तो हो। अथवा त्यहाँ मुसाले कहिलेकाहीँ धान लगेर दुलोमा लुकाएको हुन्छ क्या त्यहाँ, अनि त्यो खनेर त्यो दुलोमा लुकाएको धान चाहिँ निकाल्न गएको, मुसाले धान लुकाएको दुलोको धान निकाल्न गएको मात्रै यिनीहरूको अहिलेको मित त केही छैन।
त्यही खोज्न।
किनभने के भने कोशी गण्डकी अथवा कोशी अनि लुम्बिनी अनिखेर बागमतीमा एमालेको हुने अरे, सुदूरपश्चिम र के अरे कर्णालीमा नेकपाको हुने अरे, मधेस र गण्डकीको चाहिँ फेरि अरू पार्टीहरूसँग छलफल गरेर गर्ने भनेर भने होइन। अब यो भनिसकेपछि के त भन्दा यताउता गरेर सत्तामा पुग्ने अनि रमाउने, कमाउने रमाउने। अब यता मेन धान काट्न दिएनन् अनि शिला खोज्ने, केपी ओली र प्रचण्ड मिलेर अब शिला खोज्न थाले भन्ने हुन्छ। पुगेन, मूल धान त सकियो, अब शिला खोजेर बटुल्ने हो।
भनेपछि आन्दोलनको तयारी छैन।
के तयारी हुन्छ? उसले भन्छ 5 लाख ल्याउनु पायो भने हुन्थ्यो नि भनेर। त्यही 5 लाख ल्याएर आफ्नै मान्छे पठाएर आफ्नो घर जोगाउन सकेनन्।
5000 मात्रै ल्याएको भए पनि जोगिन्थ्यो नि।
त्यही त, आफ्नै घर जोगाए 1000 मान्छे त्यहाँ वरिपरि राखिदिएको आफ्नो घरको वरिपरि घर जोगिन्थ्यो।
अहिले प्रचण्ड पनि झल्यास भयो जस्तो लाग्यो है। तपाईँले भन्नुहुन्थ्यो नि त्यो सबैलाई पार्ट अफ the plan थाहा थियो, तर कम्प्लिट प्लान कसैलाई पनि थाहा थिएन।
थाहा थिएन।
सबैजना मै प्रधानमन्त्री हुन्छु मेरै लागि हो भनेर सबै मक्ख परे, पछि सबै जिल्ल परे, गगन एक ठाउँमा पुगेर जिल्ल परे, प्रचण्ड एक ठाउँमा परेर जिल्ल परे, अरू एक ठाउँमा पुगेर जिल्ल परे भन्नुहुन्थ्यो। अहिले बिस्तारै बिस्तारै मान्छेहरू झल्यास झल्यास भएको देख्दाखेरि चाहिँ म चाहिँ हो कि जस्तो लाग्न थालेछ कि।
त्यही त, त्यो बस चढेर लगेर कसैलाई नागढुङ्गा झार्दै कता झार्दै भन्दै मैले भनेको तपाईँलाई सबैलाई झारिदिएपछि अब तर प्रचण्डलाई अलिकति आश फेरि भारत जग्गा छ, हम फुटा देंगे रासोपाको, अब एक ग्रुप लिके बैठे, एमाले को मिलाइए, काङ्ग्रेसको हम बोल देंगे, आप प्रधानमन्त्री भयो भने उसलाई पनि उकास दिएको छ।
त्यही उकास्या भएर बालेन शाहले फेरि चुच्चे नक्सा जारी गर्ने भने हो।
सूचना होइन, त्यो त बालेन शाहले सुन्नुहोस्, बालेन शाहलाई सुन्नुहोस् तपाईँलाई भन्छु
किन लामो समय लामो समय सुन्न, लामो समय बुच्चे नक्साको ट्रायल गरियो। अहिले भारत भ्रमण
होइन, त यो फेरि गलत हो। मैले सुन्नु अस्ति पनि के मैले के भन्छ होला, रवि र स्वर्णिम वाग्ले मिलेर कसरी बालेन्द्रलाई बदनाम गरेर आफ्नो सेयर बजार बढाउन खोजिरहेछन्। त्यस अन्तर्गत बजेट भाषण गर्ने बेलामा त्यो इबी गाडीको काण्ड पनि रविलाई सोधेरै गरेको त्यो स्वर्णिम वाग्ले। जुन पनि के भन्छ भने बालेन्द्र पैसा खान चाहँदैन, पैसा नभए कसरी पार्टी चलाउने, बालेन्द्र नभनिकन केही गरी उपाय लगाउनुहोस् है अर्थमन्त्रीजी भने उसले भनिरहन्छ बेला बेलामा।
बालेन्द्रले खाँदैनन् नि। तपाईँको कृष्णप्रसाद भट्टराईले त पैसा हातैले छुँदैन थियो अरे, पैसा आफ्नो हातले छुँदै नछुन्थे, तर साइडमा भएकाहरूले त्यो बाँकी नै नराख्ने कि।
त्यही भएर त भने त्यो साइडमा भएको को त अर्थमन्त्री र स्वर्णिम वाग्ले भयो होइन अहिलेको लागि, के अरे के अर्थमन्त्री स्वर्णिम वाग्ले र रवि होइन, त्यो त अरू जेसुको हो नि, मैले भनेको मेन त तिनीहरू हो नि त, उनीहरूको आदर्शमा आउने हो नि त।
सल्लाहकारहरू पनि छन् नि सर।
सुन्नु अब यो कुरा मैले भन्छु कि बालेन्द्रलाई चुच्चो नक्सा पनि बालेन्द्रले भनेर होइन, अर्थमन्त्रीले त्यो रविको डिजाइनमा रविमा मैले ल्याइदिएँ भन्ने खालको पारेको हो। तर यो कुरा बुझिसकेपछि बालेन्द्र शाहले रोकिदिएको, बालेन्द्र शाहको राष्ट्रियता त्यहाँ काम लाग्यो फेरि। अब बालेन्द्र शाहको कमजोरी नै रवि लामिछाने हुन्, मैले तपाईँलाई पहिले भनेकै हो। अब बालेन्द्र शाहले कति बुझ्छन् थाहा छैन। अहिले बालेन्द्र शाहले रोक्नु भनेको मतलब पहिले बालेन्द्र शाह फेरि आफ्नो पुरानो फर्मेटमा आउन आँटे है
पुरानो फर्मेटमा आउनु लाग्यो भने पछाडि रासोपा फुटाउनको लागि अब भारत तयार छ।
हो। त्यसो भएपछि
उसको अङ्कगणित
नेपाल भारत होइन,
भनिरहनु भएको छ होइन। अस्ति मलाई पुण्यजीले के भन्नु भने, पुण्य गौतमजी चिन्नुहुन्छ नि तपाईँले होइन, यो रासोपा फुट्यो भने बालेन पक्षधरहरू चाहिँ गगनसँग कोल्याबमा जान्छन् सरकार चलाउन भन्छन् क्या,
त्यही भएर भारतले बोलाएको थियो गगनलाई पनि, गगन नजाने भयो, आज भर्खर आएको होला जान्न भनेर फेरि अनि जान रद्द गऱ्यो अरे।
हो र?
किन भन्दाखेरि अब जेनजीको त्यत्रो आन्दोलन भएको त्यहाँ पनि, त्यही भएर यस्तो बेलामा किन जाने भनेर, अथवा मोदीसँग भेट गर्न नपाउने भयो होला, मोदी टेन्सनमा मोदी भेट्ने कार्यक्रम क्यान्सल गरिदियो होला, त्यसो नजाने।
ए त्यही भएर नगएर त जस भित्रभित्र यो दुइटालाई चाहिँ मिलाउने प्रयास गरिरहेछन् भन्ने आरोप
खोइ अब के हो त भित्र थाहा छैन कुनै कारण। अहिले तपाईँलाई त उहिलेदेखि भनेको बालेनलाई मेयरमा जिताउने पनि गगन थापा भनेर मैले उसको वार्डको भोट हेर्नुहोस् न, गगन थापाको वार्डको भोट बालेनको चुनावको बेलामा वार्डकै भोट हेर्नुहोस् न, अब सिसिटिभी क्यामेरामा हेर्न पाउने बालेन के गगन थापाकै भोट हेरे हुन्थ्यो, तर अब त उसले खिचेको छैन।
ए गगन थापा आफ्नै भोट,
अनि आफ्नै भोट त के भन्नु त, उसको वार्डमा गगन थापा के अरे काङ्ग्रेसभन्दा बढी भोट घन्टीले के अरे त्यो लौरोमा आउनु भने मतलब गगन थापा पनि लाग्नु त हो त नि, एउटा वार्ड पनि सम्हाल्दैन त। आफै भन्नु, एउटा वार्डमा त एउटा बक्सा त हुन्थ्यो
त्यही त, फेरि आफ्नै क्षेत्रको।
आफ्नै क्षेत्रको। फेरि महामन्त्री अरे, फेरि प्रकाशमान सिंहको बुढीलाई उसले जित्न दिएन, ऊ डिजाइनमा थियो। त्यो भयो। तपाईँले अहिले भने जस्तै कुनै न कुनै कालखण्डमा हामी एक ठाउँमा मिल्नुपर्छ भन्ने सन्दर्भमा हो बालेन्द्र र उसको सम्झौता। त्यही भएर अहिले हेर्नुहोस् न, हर्क साम्पाङलाई त्यस्तो बदनाम गर्न खोज्ने त्यो हिन्दूवादीहरूको एउटा टुक्रो, सबै होइन है फेरि एकजना दुईजनाले के अरे त्यो जानकी मन्दिरमा गरेको बारेमा नेपाली काङ्ग्रेसको अध्यक्षको तर्फबाट एउटा पनि भर्सन आएको छैन, आएको छ?
छैन, कालो मोसो फाल्नेको पक्षमा त आयो।
तर आयो फेरि राष्ट्रपाको चाहिँ कालो मासु फालेको समयमा आयो, त्यो बचावमा आयो क्या।
हो त,
भने मतलब के त, आधा रुख आधा घन्टी भइसक्यो भन्ने देखिनु पऱ्यो,
गगन थापा आधा रुख आधा घन्टी भइसक्यो।
घन्टी भइसक्यो।
तर हर्क साम्पाङ
म त्यसको लागि तपाईँलाई 50वटा इक्जाम्पल दिन सक्छु। उनी आधा रुख आधा घन्टी, घन्टीभन्दा पनि घन्टी पुरा घन्टी चाहिँ होइन, बालेनको स्वरूप त्यहाँ आउँछ क्या।
त्यही त, भनेपछि यो सबै प्री प्लान थियो पहिलादेखि नै।
फेभिकल सुन्नुहोस्, आधा बालेन आधा रवि के अरे आधा सुन्नु,
जस्तो यदि तपाईँले भनेको आरोप यदि सत्य हो भने गगन थापाकै वडामा सबैभन्दा धेरै भोट लौरोले लगेको थियो भने त्यति बेलादेखि नै उनीहरूको यो डिजाइन चाहिँ थियो होइन त? डिजाइन
त्यतिखेर मात्रै, त्यतिखेर डिजाइन घन्टी पार्टी खोल्दाखेरिको डिजाइन तपाईँलाई मैले कि चारजना थियो भनेको थिएन।
को
ह्यारी भण्डारी अमेरिकाको जनप्रतिनिधि, नेपालको नेपाली मूलको, अनि रवि लामिछाने, त्यो फेरि बाबुराम भट्टराई र गगन थापा, चारजना राति बसेर भोलिपल्ट फ्ल्यास गरेको थियो।
भनेपछि रविसँग पनि उनको क्यामियो मिल्छ।
त्यतिखेर त्यही त मिल्छ उसको होइन, त्यही त मैले टाँसेको भने यो भित्र सुन यस्तो छ क्या, त्यो भित्र किन यो तपाईँलाई हेर्नु नि, सबै भोट एमाले काङ्ग्रेस माओवादीसँग विक्षिप्त भएका भोटहरू राप्रपामा जान आँट्यो, गाई छापामा जान आँट्यो, अथवा के अरे गाईको पक्षमा जान आँट्यो अथवा हिन्दू धर्मको पक्षमा जान आँट्यो भनेर त्यसलाई साइजमा ल्याउनको लागि हतपत खोलेको पार्टी नै हो यो त घन्टी भनेर त्यतिखेर।
ए
अब त्यसो भएपछि त्यो
भनेपछि राप्रपा ठुलो पार्टी बन्छ भनेर त्यसलाई कोल्याप्स गर्नुको लागि यो गरिएको।
यो खोल्यो। अब त्यसको लागि अमेरिकन डिजाइन त्यो सबै मिलाइयो होइन। अब त्यसमा के छ, त्यही भएर अहिले मैले के भन्छु भने बालेन के अरे गगन थापा आधा गगन आधा बालेन, गगन बालेन, बिचमा चाहिँ फेभिकल चाहिँ अमेरिका हो फेरि।
ल हस्, thank you very much sir, धन्यवाद दिन्छ।
हस्, धन्यवाद।